Hello everyone, welcome to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ नि होला। अनि आज चाहिँ हामी यहाँ पानेसिया डेमा आइरहेका छौँ। अनि त्यही हो, अब हाम्रो के कस्तो हुन्छ कार्यक्रम त्यो चाहिँ अब हामी पछाडि देखाउँदै जानेछौँ। अहिलेको लागि चाहिँ हामी यहाँ भ्लगको इन्ट्रो चाहिँ हामी यहाँबाट गर्दैछौँ। हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ बाइकमा पेट्रोल सकेर र बाइक ठेलेर आइरहेको हो क्या हामी चाहिँ आज। त्यही हो, अनि यहाँबाट हाम्रो सन्दीप भाइ चाहिँ उता छ होइन। त्यही हो, आज हाम्रो पानेसिया डे चाहिँ अब रमाइलो भव्य सभ्य हुँदैछ। अब हामी सुरु गर्छौँ गाइस, के कस्तो हुन्छ अन्त्यसम्म हेर्नु होला। Bye bye. जीवनको बाटोमा तिमी सधैँ अघि बढ्ने। यहाँ चाहिँ हाम्रो कुकिजको कार्यक्रम छ भनौँ न। अब कहाँ गएर हामीलाई मार्दै मार्दै बाँडे। यस्तो गरेर यस्तो यहाँ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ्नु। कता जाने हो? हानौ न हानौ। हँ? हाम्रो स्टेज चाहिँ कहाँ हो? बबाल बबाल भइरहेछ है। कता? देखाउन आउन जाँथ्यो के? ग्याङहरूलाई के छ ग्याङहरू? ल, नचिनी यार, कस्तो के छ यार? के छ केटाहरू यार? ओ, ल, ल, ठिक छ यार, ल। के छ यार दोस्त यार? ठिक छ नि दोस्त यार?
एकदम बढिया।
ए, ल, कसले सक्दैन ल, के छ दोस्त यार?
ओ, के छ यार?
ठिक छ यार। सबैले देखाउँछ म के नचिने यार, कस्तो यार, कस्तो बबाल आइज।
भाइ।
भिडियोमा देखाउँछु ल, एसएनसीहरू दुईजना ल, ल। हाई। ए, ल, ल, ल। गाइज, हामी चाहिँ यहाँ भित्र आएर नि बसिसकेका छौँ। अहिले चाहिँ हाम्रो यहाँ सिलमा, हो कि होइन? सन्दीप हाम्रो त्यहाँ, अनि हाम्रो केटाहरू यहाँ, हामी यहाँ बसिरहेका छौँ। ल भन ल।
हेलो,
हामी चाहिँ पछाडि बस्यो, अगाडिको चाहिँ खाली भइसक्यो। अब हामी पछाडि बस्न मिलेन, अगाडि नै बस्नु पऱ्यो। सेन्सेले गर्नु भयो होइन, त्यही हो। कता कता जाने? यता सिट भरिँदैन कि हाम्रो आज? ल, यस्तो यस्तो बवाल भइरहेको मास्तिर, दामी देखायो होला।
हुनेछ। आज यो नेपाल पुलिसको पुलिस क्लबको हलमा यसरी गरिने कार्यक्रमहरू यहाँको मात्रै नभएर तपाईँ जुन जुन ठाउँमा जुन जुन संस्थामा कार्यक्रमहरूमा इन्भल्भ हुनुहुन्छ, त्यो दिन तपाईँहरूको लागि हरेक तरिकाले विशेष बनाउनुहुन्छ। त्यसमा अल्छी होइन, त्यसमा बोरिङ, कुनै कुरामा बोरिङ होइन। हरेक कुराहरूमा तपाईँहरूले फरक तरिकाले एक्टिभ हुनुभयो र पार्टिसिपेट हुनुभयो भने तपाईँहरूलाई त्यसले फरक अर्थ राख्दछ। तसर्थ म तपाईँहरूलाई आज त्यो नजरमा देख्न चाहन्छु, फरक प्यानेसियनको रूपमा देख्न चाहन्छु। आज तपाईँहरू अप्रिल इन्टेक, विशेषतः अप्रिल इन्टेक, धेरै जस्तो विशेषतः अप्रिल इन्टेक हुनुहुन्छ। तपाईँहरूको लागि प्यानेसियाको असली ढोका आजबाट खोल्न चाहन्छु। तपाईँहरूको ताली यो भिडियोमा रेकर्ड हुने भएको हुनाले भाइ बहिनीहरू, तपाईँहरू जोरदार तालीका साथ कुना कन्दरामा फैलिनु पर्नेछ। बाँसुरीको धुन जस्तै मिठो बनेर, कर्णप्रिय बनेर सम्पूर्ण नेपाली र सम्पूर्ण जापानिजहरूको कान कानमा गुन्जन जरुरी छ। बाँसुरीको धुन जस्तै शान्त बनेर हरेकको मन मनमा बस्दछ। पूर्वको पाँचथरदेखि सुदूरपश्चिमको दार्चुलासम्म यही बाँसुरीका धुन जस्तै प्यानेसियालाई गुन्जयमान बनाएर हरेकको घर घरमा, हरेकको आँगन आँगनमा र हरेकको चुला चौकोमा अनुशासनपूर्वक तपाईँहरूको विश्वासको खम्बा बन्न मन लागेको छ। तसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यही बाँसुरीको लय जस्तै, बाँसुरीको धुन जस्तै सबैको मनमा बस्न सफल, सबै नेपाली समाजमा बस्न सफल र जापान हुने, जापानको स्कुल, जापानको अफिस र समग्र जापानमा बस्न सफल हुनुहुनेछ भन्ने प्यानेसियाले अपेक्षा गरेको छ।
पर्दैन हो त। कोरियार भनौँ न।
ご紹介からでいいですか？緑先生から。はい。
はい、お願いします。
おはようございます。
おはようございます、先生。
はい、私の名前はみどりです。
はい、そうです。
ビソバサキャンパスで日本語教師をしています。でも、ネパールに来てもう大体30年ぐらいです。ね、日本語の勉強ばかりをしています。よろしくお願いします。
よろしくお願いします。
उहाँको नाम मिदोरी सेन्से हो। विश्व भाषामा उहाँ अध्यापन गराउनुहुन्छ। नेपालमा चाहिँ 30 वर्ष जति बसिरहनु भएको छ।
はい。हामी त जान्ने थिएनौँ कि।
皆さん、はじめまして。
はじめまして。
私の名前は高木です。愛知琴の葉学院から来ました。よろしくお願いします。
よろしくお願いします。
उहाँ चाहिँ आइची कोतोनोहा गएको है, नागोया नजिकै पर्छ। उहाँको नाम चाहिँ ताकागी सेन्से।
皆さん、こんにちは。
こんにちは、先生。
私は岩本です。名古屋福徳日本語学院の先生です。今年もパナシアデーに参加できてとても嬉しいです。ありがとう。
ありがとうございます。
उहाँको नाम इवामोतो सेन्से, नागोया फुकुतोकु निहोङ्गो गाकुइनबाट आउनुभएको। यसपालि पनि प्यानेसिया डेमा सहभागिता हुन पाउँदा एकदम खुसी लागेको छ।
皆さん、こんにちは。
こんにちは。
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 私は愛知琴の葉学院から来ました小川です。मेरो नाम ओगावा हो।
おー。
高木先生と一緒に来ました。ネパールは3回目です。よろしくお願いします。
よろしくお願いします。
उहाँको नाम ओगावा सेन्से, आइची कोतोनोहा गाकुइनबाट, अनि उहाँ ताकागी सेन्से पनि एउटै स्कुलमा काम गर्नुहुन्छ।
त्यत्तिकै चाहिँ हुनुपर्छ है। गाइज यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो यहाँ प्रोग्राम भइरहेको थियो। प्रोग्राम हुँदा हुँदै बत्ती गयो। यो आखिर कसको कारणले बत्ती गयो त? ओइ, आखिर यो सालोको कारणले बत्ती गयो। यस्तो हेर्नु त यहाँ यस्तो भयो ल। यो पनि ओइ सालोले गर्दा बत्ती निभाइदिए। अच्छा। ओके। जापानिजमा बोल्न सिकाइदेऊ न। मलाई पनि जापानिजमा बोल्न सिकाइदेऊ न। नेनगा चुनी चिसाई सबै सिकाइदेऊ न। नेनगा चुनी चिसाई सबै सिकाइदेऊ न। लौ।
यो त के रहेको पालो हो? हामी चाहिँ टोइलेट आइरहेको छौँ। अब हामी चाहिँ यसरी हात धुन्छौँ होइन, हात धरेर हात चिसो भइसकेपछि अब यस्तो हुन्छ। नयाँ टेक्नोलोजी हो कि यो चाहिँ, अब हाम्रो टेक्नोलोजी हो। त्यही हो, अब हामी हात सुकाएर अब हामी खाजा खान जान्छौँ। त्यही हो गाइजहरू, हेर्दै गर्नु होला हाम्रो के कस्तो हुन्छ यो पानेसिया डे। Bye bye.
ल मिनासान कनिचिवा, के छ? आज हामी चाहिँ प्यानेसिया डे होइन, अब आज चाहिँ 11th प्यानेसिया डे चाहिँ मनाउन आएको छौँ हामी चाहिँ।
ऊ चाहिँ मेरो साथी हो, अनि ऊ डान्समा भाग लिएको, मैले
लिएको थिएँ। हाम्रो अहिले धेरै नै प्रोग्राम सकिसकेको छ कि अहिले चाहिँ टेक्निकल प्रब्लम गर्दा चाहिँ हामी चाहिँ अहिले यता यो साइडतिर आएको छौँ।
या।
अनि अहिले चाहिँ होस्ट चाहिँ खाजा यो हामी चाहिँ हाम्रो त फ्रेन्ड ग्रुप होइन, सब रेडी अनि सबैको अहिले के भइरहेछ भने एकदम राम्रो भइरहेछ, तर अहिले टेक्निकल फल्टको कारणले चाहिँ हल्का अलि मिलेको छैन क्या। एक नम्बरको चोर गाएको नपरेको गोरु।
ल गाइजहरू, मेरोमा चाहिँ अहिले चार्ज पनि छैन, त्यही हो भन्दै हामी यहाँबाट अब जाँदैछौँ है त। त्यही हो ल। हाम्रो गाइज खाजा खान जानेको लाइन ठ्यापला। ल गाइजहरू, यहाँ चाहिँ अब हाम्रो लाइन भइरहेछ भनौँ न।
होइन केटाहरू, त्यही हो।
त्यही हो सेन्से, त्यही हो भनिदिनु एकचोटि।
त्यही हो।
त्यही हो, त्यही हो भन्नु त एकचोटि। त्यही हो, हाम्रो त्यहाँ लाइन छ, त्यही हो, त्यही हो। ल गाइजहरू, यहाँ चाहिँ हाम्रो त्यही हो गाइजहरू, त्यही हो। यो चाहिँ सबै हाम्रो खानाको लागि लाइन बस्दैछन् हाम्रो केटाहरू होइन, साथीहरू। त्यही हो, हेर्नु यहाँ लाइन, पुरै लाइन, यता पनि लाइन, यता पनि लाइन, सब लाइनको लाइन। हामी यहाँ यस्तो पसिना ससिना काटेर बसिरहेको छौँ। हेर्नु यहाँ लाइन, अझ अझ त्यता तलतिर एउटा आउँदैछ, तलतिर एउटा। मासु आयो, मासु आयो गाइजहरू, मासु आयो।
चाहियो पानी, दुध, चाहे लिएर आऊ।
पानी झर्न आँटिसक्यो यार यो। कता जाने, जान्छ, कता जाने हो? आऊ। आमामा। ओइ, कति दिन ल्याएको यो? Hello everyone, welcome everyone, welcome everyone, welcome. यहाँ खाजासाजा खाएर अहिले हामी बाहिर आइरहेछौँ। हाम्रो चाहिँ यहाँ गर्मी यस्तो भइरहेछ, हाम्रो सेन्से रिसाउनु भयो, अब यस्तै हो, हामीलाई अब ठेल्नुहुन्छ, यस्तै हो। हामी जाँदैछौँ, अरूले चाहिँ फोटोसोटो हान्दैछन्। अनि हाम्रो यहाँ केटाहरू साथीहरू यहाँ यता छन् होइन, यहाँ चाहिँ फोटो खिच्न नि पाइन्छ। सेन्से यता हेर्नु त, तपाईँको लुक्स देखाउन।
क्या बोला तूने?
क्यामेराम्यान दाइ फेरि केटीहरूपट्टि मात्र खिच्छन्, गाह्रो भयो भनौँ न। दाजु। के हो कुराकानी गाइस?
हामी यता छौँ, हामीलाई फोकस गर्नु, जनता जान्न। तपाईँले किन केटीको
तपाईँले किन मतलब केटीको मात्र खिच्नु भयो भने के त?
भन्नुहोस्, जनता।
भन्नुहोस्, जनता जान चाहन्छन्।
グループの質問なんですけど、じゃあ、日本のお金は何ですか？
円。円です。
はい、正解です。ありがとうございます。B グループです。じゃあ、日本のこの前の首都はどこでしたか？
大阪。
違います。質問オーディエンス。京都、はい。チョコレートदिइदिनु हुनका लागि अनुरोध गर्छु।
मैले एउटा 1 मिनेटको भिडियो बनाएको छु, हेरिदिनु होला।
आइरहने, भिडियोको शीर्षक छ आइरहने यादहरू। मलाई नेपालको पूर्वबाट पश्चिमसम्म जान मन छ, किनकि मेरा प्यानेसियन भाइबहिनीहरू जन्मेर हुर्किएको ठाउँमा मलाई रुमलिन मन छ। भाइबहिनीहरूसँग यति नजिक भएछु कि जब बाजुराको कुनै गाउँको युट्युबमा भिडियो हेर्छु, मलाई डम्बर, जाफर, कर्मराज, अञ्चला, ममता सहित कैयौँ बाजुराली भाइबहिनीहरूको याद आउँछ। हो, मेरो 753वटै पालिकासँग फरक सम्बन्ध भएको छ। हरेक पालिकाहरूसँग म मेरा भाइबहिनीहरूसँग मार्फत जोडिएको छु। कुनै दिन जापान हुने भाइबहिनीहरूसँग क्योटोको पार्कहरूमा, नागोयाको क्याफेहरूमा कफीको चुस्कीसँगै गफिन मन छ, जिस्किन मन छ। कैयौँ गाउँका कुराहरू, कैयौँ प्यानेसियामा बिताएका पलका कुराहरू, कैयौँ जीवनका कुराहरू अनि जीवनका र जापान बसाइका सुख दुःखका कुराहरूसँगै गफिन मन छ। मलाई सधैँ मेरा भाइबहिनीहरूसँग बसिरहन मन छ।
私のふるさとは自然がとっても綺麗です。青い空、緑の山、綺麗な川。けれども、そこに住む人々の暮らしはとっても大変です。仕事がありません。学校もありません。毎日たくさんの人々は十分なご飯も食べることができません。私の家族も同じでした。父と母は毎日働きました。暑い日も寒い日も裸の足で歩きました。時々母はお腹が空いても大丈夫、母はもう食べましたと笑いました。その時私は知っていました。母は何も食べていませんでした。すべては私のためでした。父は黒く汚れた手で私の髪を撫でて、お前の未来はここよりいいところにあると言いました。その時私は誓いました。私は絶対に頑張ります。そしていつか家族とふるさとを幸せにします。私は今、カトマンドで日本語を勉強しています。日本語は難しいですが、毎日日本語を勉強します。なぜなら日本へ行きたいからです。日本には進んだたくさん農業技術、そして知識があります。日本で働きながら学びたいです。そしてお金も貯めたいです。そのお金と経験を使って、ふるさとを少しずつ変えたいです。
皆さん、こんにちは。
こんにちは。
パネシアで日本語を学んでいるタマンソナと申します。私はチャレンジをするのが好きな人です。私はロジ先生に本当にありがたいです。なぜなら先生はこんな大きな日に私にチャンスをくださいました。私のスピーチのテーマは、日本に簡単に行くことより、ネパールで真面目に日本語を勉強していくことです。そして、日本でもアルバイトではなく、学生の生活には勉強の大切さです。今年の調査アンケートによると、世界中から日本へ行く学生たちで、ネパールは2番になったニュースは皆さんのご存知ですか？それの理由は何でしょうか？ネパールの最近の事情を見ると、ネパールにある日本語学校はあんまり勉強を教えないで、日本語の大切さを教えないで、簡単にどうして日本に行かせていますか？
टी-सर्ट लगाएर लैजान्छु कान्छीलाई
आजै भगाएर।
टी-सर्ट लगाएर लैजान्छु कान्छीलाई आजै भगाएर।
कमजोर छौ, पढ्नलाई एक नम्बर नै हौ।
गफै ठुलो फेरि, गफै।
के को फुर्ती विश्लेषणमा।
ले सनमा
पढ्नु है नहुनु है फेल।
जापान हामी पढ्न जाने हो, राजालाई।
फेसने राजालाई
डिपेन्डेन्टमा तिमी लान्नौ र, नपढे भिसा साँच्चै आउन र। डिपेन्डेन्टमा तिमी लान्नौ र, नपढे भिसा साँच्चै आउन र।
प्यानेसिया पढ्दामा भयो हाम्रो मेल, धेरै नै पढ्नु है नहुनु है फेल। प्यानेसिया पढ्दामा भयो हाम्रो मेल, धेरै नै पढ्नु है नहुनु है फेल। धेरै नै पढ्नु है नहुनु है फेल।
कुन गाकोले छान्छ
होचुमा, होचुमा।
पढाइलाई छान्ने हो होइन फेसनलाई।
पढाइलाई छान्ने हो होइन फेसनलाई।
किताब ल्याऊ।
पर्दैन, पर्दैन।
कसम पढ्छु म तिम्रो जोबन देऊ।
ल्याउ ल्याउ किताब ल्याऊ, कसम पढ्छु म तिम्रो जोबन देऊ। प्यानेसिया पढ्दामा भयो हाम्रो मेल, धेरै नै पढ्नु है नहुनु है फेल। प्यानेसिया पढ्दामा भयो हाम्रो मेल, धेरै नै पढ्नु है नहुनु है फेल। धेरै नै पढ्नु है नहुनु है फेल।
N4 सक अनि सोचौँला।
सकिन थाल्यो।
जो ट्यालेन्ट उसैलाई मैले रोजौँला। अनि सोचौँला, जो ट्यालेन्ट उसैलाई मैले रोजौँला। प्यानेसिया पढुन्जेल हुन्न म त फेल। N4 पास नगरी नो मायाको खेल। प्यानेसिया पढुन्जेल हुन्न म त फेल। N4 पास नगरी नो मायाको खेल। N4 पास नगरी नो मायाको खेल।
भाउ नै किन पढ्छु भन्दा नि, पढेर N4 पास गर्छु भन्दा नि।
भाउ नै किन पढ्छु भन्दा नि, पढेर N4 पास गर्छु भन्दा नि। प्यानेसिया पढ्दामा भयो हाम्रो मेल, धेरै नै पढ्नु है नहुनु है फेल। प्यानेसिया पढ्दामा भयो हाम्रो मेल, धेरै नै पढ्नु है नहुनु है फेल। धेरै नै पढ्नु है नहुनु है फेल।
पढ्न पर्छ पाइँदैन है रोई, भन्ने मात्र हुन्, पढ्ने होइनन् कोही।
तिम्रो कसम।
गरी सबै पढौँला, मासम्ममा N4 सकौँला। मेहनत गरी सबै पढौँला, मासम्ममा N4 सकौँला। रमाइलो गरेर प्यानेसिया पढौँ है, लक्ष्यमा पुग्नु छ मेहनत गरौँ है। रमाइलो गरेर प्यानेसिया पढौँ है, लक्ष्यमा पुग्नु छ मेहनत गरौँ है। लक्ष्यमा पुग्नु छ मेहनत गरौँ है। लक्ष्यमा पुग्नु छ मेहनत गरौँ है।
धन्यवाद, धन्यवाद यो मिठो दोहोरीको लागि। जित्न चाहिँ कता कता बहिनीहरूले जित्नुभयो कि जस्तो लाग्यो।
हो? होइन।
गाइज, हामी चाहिँ पानेसिया डेमा हिँडिरहेको छौँ। अहिले हालत हाम्रो यस्तो भइरहेछ। बाइकमा चाहिँ पेट्रोल सकिएर र पुरै हेर्नु यहाँ हालत हाम्रो यहाँ। सन्दीप, के छ यार? ट्याङ्की चाहिँ शून्य भएर हामी चाहिँ अहिले पुरै ठेल्न परिरहेको, पसिना हेर्नु यहाँ यस्तो भइरहेको हाम्रो हालत हेर्नु। यो चाहिँ हामीले बुद्ध पोखरीदेखि ठेलिरहेको हो। अहिले यहाँ आउँदासम्म हामी ठेले ठेले छौँ गाइजहरू। त्यही हो। स्ट्रगल भनौँ न यो चाहिँ अलिकति। ल ल गाइजहरू, त्यही हो, पछाडि भेटौँ ल।